हाम्रो संसार युट्युब च्यानल।
फुटबल, क्रिकेट, भलिबल लगायतका विभिन्न क्षेत्रमा दमक 3 नम्बर वार्डले कार्यक्रम आयोजनाका सँगसँगै विभिन्न तालिम प्रशिक्षणहरू कार्यक्रम गरिरहेको छ र त्यो कार्यक्रम अन्तर्गत अहिले हामीले चाहिँ यो वर्ष कराते जो यस क्षेत्रमा सिक्ने साना साना नानीहरूका लागि आवश्यक पर्ने सामग्रीहरू चाहिँ वडाको तर्फबाट 75,000 बराबरको सामग्री हामीले उपलब्ध गराएका छौँ।
उद्घाटनमा सम्पूर्ण खेलाडी भाइ बहिनीहरू लगायत निर्णायक मण्डल डोजो कोचहरूलाई पनि मेरो तर्फबाट सम्बोधन गर्न चाहन्छु।
र
नमस्कार दर्शकबिन, तपाईँ हेरिराख्नु भएको छ हाम्रो संसार युट्युब च्यानल। दर्शकबिन, म गणेश गुरुङ, हाम्रो संसार युट्युब च्यानलको सञ्चालक। आज म आदर्श सितोरियॊ कराते डोजो खेल तथा प्रतियोगिता उद्घाटन कार्यक्रम 2077 को दुम्से युवा विकास संस्थाले आयोजन गरेकोमा हजुरहरूको सामु यो भिडियो राख्न गएको छु। दर्शकबिन, अब हजुरहरू।
यसै संस्थाका उपाध्यक्षज्यू र हाम्रा यसै वडा अध्यक्षज्यू श्री नवीन बरालज्यू, उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मायाको चिनो हाम्रो यस दुम्से युवा विकास संस्थाको तर्फबाट ज्यू हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई मायाको चिनो दिनको लागि हाम्रो यसै संस्थाका उपाध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु। उहाँले मायाको चिनो दिँदै हुनुहुन्छ, जोरदार तालीले स्वागत गरिदिनु हुन। नम्बर 3 बेलडाङ्गी प्रहरी सशस्त्र निरीक्षक बेलडाङ्गीबाट पाल्नुहुने श्री गोपाल प्रसादज्यूलाई पनि हाम्रो यस युवा संस्थाको तर्फबाट मायाको चिनो लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो संसार च्यानलबाट पाल्नुहुने श्री गणेश गुरुङज्यूलाई पनि हाम्रो संस्थाको जुन मायाको चिनो लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पनि म सम्बोधन गर्न चाहन्छु।
विशेष गरी अब दमक 3 स्थित यो जुन अहिले सितोरियॊ कराते सम्बन्धीको ग्रेड वृद्धिको लागि दमक 3मा चाहिँ कार्यक्रम भइरहेछ र यो कार्यक्रमको लागि हामीले विगत वर्षदेखि नै कराते, फुटबल, क्रिकेट, भलिबल लगायतका विभिन्न क्षेत्रमा दमक 3 नम्बर वार्डले कार्यक्रम आयोजनाका सँगसँगै विभिन्न तालिम प्रशिक्षणहरू कार्यक्रम गरिरहेको छ र त्यो कार्यक्रम अन्तर्गत अहिले हामीले चाहिँ यो वर्ष कराते जो यस क्षेत्रमा सिक्ने साना साना नानीहरूका लागि आवश्यक पर्ने सामग्रीहरू चाहिँ वडाको तर्फबाट 75,000 बराबरको सामग्री हामीले उपलब्ध गराएका छौँ र त्यो सामग्रीले चाहिँ भोलिका दिनमा यस वडाका तथा शरणार्थी सँग नजिकै रहेको वार्ड भएको कारणले त्यहाँका समुदाय र यहाँका समुदायलाई खेलमा अगाडि बढाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ दमक नगरपालिका वार्ड नम्बर 3ले उहाँहरूलाई सहयोग गरेका छौँ र यो सहयोग सँगसँगै भोलिका दिनमा अझ यस खेलकुदको मार्फतबाट यस वडालाई विभिन्न राष्ट्रमा चिनाउनका लागि पनि सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्छु।
आज मिति 2077 साल चैत महिनाको 28 गते आदर्श डोजो उद्घाटनमा सम्पूर्ण खेलाडी भाइ बहिनीहरू लगायत निर्णायक मण्डल डोजो कोचहरूलाई पनि मेरो तर्फबाट सम्बोधन गर्न चाहन्छु। त्यसै गरी विगत एक वर्ष अगाडिदेखि यस आदर्श डोजो स्थापना भएको थियो, तर कोभिड-19 ले गर्दाखेरि हामीले त्यो प्रोग्राम सक्सेस गर्न सकेनौँ। हामीलाई लागेको छ हाम्रै नानीहरू लगायत।
हुन्छ, धन्यवाद सर।
मेरो नाम चाहिँ टिकाराम राई हो, दुम्से युवा विकास संस्थाको कोषाध्यक्ष मा कार्यरत छु म। विकास संस्थाबाट आयोजना गरेको यो दुम्से आदर्श डोजो कराते डोजो कार्यक्रम जुन आजको उद्घाटन कार्यक्रम थियो, यो कार्यक्रममा हाम्रो सहयोग भन्नाले अब यसमा लगानीहरू हाम्रो चाहिँ नगरपालिकाबाट छुट्टिएको बजेटले हाम्रो संस्थालाई छुट्टिएको बजेट 75,000 रुपियाँ चाहिँ यो 75,000लाई सदुपयोग गर्दै आज यो हाम्रो कार्यक्रमलाई चाहिँ यहाँ सफल गर्ने योजना गरेका थियौँ। र यसले यो आदर्श डोजोले चाहिँ यस भेगका खेलमा पछि परेका विद्यार्थी भाइ बहिनीहरूदेखि मसिना भाइ बहिनीहरूलाई चाहिँ मुख्य लक्षित गरेर यिनीहरूको मानसिक चेतना वृद्धि, शारीरिक वृद्धिको लागि चाहिँ केही सेवा टेवा पुगोस् भनेर र भविष्यमा यिनी खेलप्रति पनि यिनीहरूले केही गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ यहाँ उद्घाटन साथै यो सञ्चालन गरेका छौँ यो दुम्से युवा विकास संस्थाले।